तपाईहरूलाई स्मरण गराउन चाहन्छु कि गत 19 अनि 20 तारिक डिसेम्बर 2024 को दिन भारतका माननीय गृहमन्त्री श्री अमित शाहज्यू उत्तर बङ्गालको 2 दिने भ्रमणमा आउनुभएको थियो। उहाँको विशेष सीमा सुरक्षा बलको एक विशेष कार्यक्रममा प्रमुख आतिथ्यको रूपमा उहाँ 2 दिने भ्रमणमा उत्तर बङ्गालमा थिए। यिनै 2 दिने उहाँको भ्रमणमा एक निजी होटलमा हाम्रा माननीय सांसद श्री राजु विष्टज्यू अनि माननीय गृहमन्त्री श्री अमित शाहज्यू माझमा आधा घन्टा एकाएक बैठक भएको, भेट भएको जानकारी जनमानसमा विभिन्न समाचार माध्यम अनि सञ्जाल माध्यमबाट प्राप्त भयो। अनि यसको आधिकारिक बयान माननीय सांसद श्री राजु विष्टज्यूले विभिन्न समाचार माध्यमद्वारा जनमानसलाई दिनुभयो। अनि उक्त वार्ताको विशेष फल अनि औचित्यबारे जानकारी दिँदै बयान जारी गर्नुभयो माननीय सांसद श्री राजु विष्टज्यूले कि जनवरी महिना अथवा चाँडै नै पश्चिम बङ्गाल सरकार, केन्द्र सरकार अनि गोर्खाहरूको प्रतिनिधि दार्जिलिङ पहाड तराई र डुवर्सलाई लिएर केन्द्र सरकारको गृह मन्त्रालयले त्रिपक्षीय वार्ता डाकिनेछ भन्ने एउटा शुभ समाचार उहाँको आधिकारिक बयानबाट आए, जसलाई मैले तुरुन्तै स्वागत अनि आभार र कृतज्ञता प्रकट गर्दै श्री राजु विष्टज्यू अनि श्री अमित शाहज्यूप्रति आभार र कृतज्ञता प्रकट गर्दै भोलिपल्ट नै मैले आफ्नो प्रेस वार्ता दिएको थिएँ। साथै उक्त प्रेस वार्तामा मैले जो पनि दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाहरूको प्रतिनिधि भएर प्रतिनिधि मण्डलमा जान्छन् उहाँहरूले आजदेखि नै गृह कार्य होम वर्कहरू गर्नुहोस्। वार्ताको निम्ति यथेष्ट मात्रामा दस्तावेजहरू सठिक ढङ्गमा लगेर जाओस्, दुई पेन्ने कागजमा वार्तामा उपस्थित हुन नजाओस् अनि विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू हुनसक्छ, विभिन्न सङ्घ संस्थाका पनि हुनसक्छ। यसैले गर्दाखेरि उक्त वार्तामा जाँदाखेरि तपाईँहरूले जुन मुद्दाको निम्ति आवाज उठाउनुहुन्छ त्यसमा वान भोइस, एक आवाज हुनुपर्छ भनेर आजदेखि नै तपाईँहरू सम्पर्कमा रहेर बसेर बातचित गरेर सभा गरेर तपाईँहरू एउटा निचोड विषयलाई लिएर वार्तामा जानुहोस् भन्ने मैले एउटा निवेदन अनि सुझाव उक्त समयमा नै राखिदिएको थिएँ। म अति खुसी छु कि हिजो बेलुकी मात्र माननीय सांसद राजु विष्टज्यूको एक प्रेस वार्ता मैले पढ्न पाएँ, जसमा उहाँले भनिएको थियो कि हिजो, मतलब उहाँको प्रेस वार्तामा आज लेखिएको थियो र आजदेखि त हिजो भयो, र हिजो उहाँ अनि भारतको गृहमन्त्री श्री अमित शाहको दिल्लीमा बैठक भएको कुरो उक्त प्रेस विज्ञप्ति मार्फत दिएको थियो। यसको निम्ति म हाम्रा माननीय सांसद श्री राजु विष्टज्यू उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु अनि भारतका गृहमन्त्री माननीय गृहमन्त्री श्री अमित शाहज्यूलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु। म पुनः यो दोहोऱ्याउन चाहन्छु कि अब जो पनि दार्जिलिङ पहाड तराई र डुवर्सबाट उक्त त्रिपक्षीय वार्तामा जान्छन् उहाँहरू पूर्ण तयारीको साथमा जानुहोस्, यथेष्ट मात्रामा दस्तावेजहरू लगेर जानुहोस्। आज पश्चिम बङ्गाल सरकार कस्तो तयारीमा आउँछ या केन्द्र सरकार के तयारीमा बसेका छन् यो हामीले टाउको दुखाउने कुरो होइन, तर हामीलाई त्यो महत्त्वपूर्ण हुन्छ र त्यो सरकार रहन्छ यो कि हाम्रो प्रतिनिधि मण्डल कतिको तयारीमा गएका छन् अनि मुद्दाप्रति उहाँले कतिको समर्पित भावना लिएर यथेष्ट मात्रामा वार्ता मतलब दस्तावेज साथसाथै उहाँहरूको टोलीमा मुख्य वार्ताकार को हुन्छ जसले प्रस्तुत गर्न सकिन्छ, यसमा हामी केन्द्रित हुनु आवश्यक छ। यो महत्त्वपूर्ण कुरो हो। अनि अर्को म के भन्न चाहन्छु भने म विभिन्न सञ्जाल माध्यमबाट पनि देख्ने गर्छु, वाट्सएप ग्रुपतिर पनि देख्ने गर्छु अनि फेसबुकतिर पनि देख्छु म कि 5 वर्षमा गरेन यो ऊ गरेन भन्ने कुरो। यसमा अलिकति म जानकारी दिन चाहन्छु कि दार्जिलिङ पहाडबाट अहिलेसम्म बाहिरका भूमिपुत्र भनौँ, भूमिपुत्र नभएर बाहिरका 4 जना सांसदहरू बने। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समयमा एकपल्ट स्वतन्त्र उम्मेद्वारको हैसियतले इन्द्रजित खुलर यहाँबाट सांसद बनेर गए। दोस्रो टर्ममा उहाँ कङ्ग्रेसको टिकटमा सांसद बनेर यहाँबाट चुनिएर गए। 2009मा स्वर्गीय जसवन्त सिंहज्यू भाजपाका सांसद बनेर गए। 2014मा श्री एसएस आलवालज्यू यहाँका सांसद बनेर गए। अनि अहिले घडी वर्तमानमा हाम्रै गोर्खे सन्तान, म त भाइ नै भन्छु, भाइ राजु विष्टज्यू हाम्रो सांसद हुन्। उहाँले दोस्रोपल्ट सांसद बन्ने, यस क्षेत्रबाट बन्ने सौभाग्य पाएका छन्। इन्द्रजित खुलरज्यू जो यहाँका सांसद बने, चाहे स्वतन्त्र उम्मेदवारको हैसियतले या कङ्ग्रेसका उम्मेदवारको हैसियतले सांसद बने, उहाँले उहाँको कार्य अवधि के कस्ता गोर्खाहरूको निम्ति या दार्जिलिङ पहाड र तराई डुवर्सको निम्ति गरे, त्यो त इतिहास साक्षी छ। यसमा कसैलाई दोषारोपण गर्ने जग्गा पनि छैन। समय अनुकूल थिएन होला, परिस्थिति अनुकूल थिएन होला, 10 वर्ष छित्तैमै गयो। अब आउँ जसवन्त सिंहज्यू जति बेला सांसद बने त्यस समय केन्द्रमा सरकार थिएन भारतीय जनता पार्टीको, एउटा अपोजिसन बेन्चमा बस्न परेको थियो सांसद जसवन्त सिंहज्यू पनि। तथापि त्यस समय तपाईँलाई स्मरण दिलाउन चाहन्छु, उहाँले भारतको संसदमा करिबन 3 पल्ट गोर्खा जातिको दीर्घकालीन मुद्दा, दार्जिलिङ पहाड तराई र डुवर्स सिलगढी बारेमा स्ट्राटेजिक जोन र चिकन नेकको बारेमा सरकारलाई, भारत सरकारलाई अनि संसदलाई जानकारी दिए। अनि उनै सांसद जसवन्त सिंहज्यू त्यहाँ रहँदा श्री राजीव प्रताप रूडी जो भाजपाका राज्यसभा सांसद थिए, उहाँले पनि राज्यसभामा गोर्खा जाति र दार्जिलिङ पहाड र तराई डुवर्सको विषयमा राज्यसभामा कुराहरू उठान गरे। अनि सुषमा स्वराजज्यूले, स्वर्गीय सुषमा स्वराजज्यूले पनि राज्यसभामा यी कुराहरू पटक पटक गोर्खाल्यान्डबारे पनि उठाएको इतिहास साक्षी छ। एसएस आलुवालियाज्यूले उहाँको 14 देखिको सुरु भएको हो, मलाई जहाँसम्म याद छ कि एकपल्ट उहाँले उठाउनुभयो। तर जति बेला 2017मा यहाँ आन्दोलन चलिरहेको थियो त्यस बेला भने एसएस आलुवालिया मूक दर्शक भएर बसिदिए। अहिले घडी 2019देखि म हाम्रो भाइ सांसद भाइ राजु विष्टलाई हेर्छु। बेशक उहाँले कतिपय गल्ती गर्दा या मलाई ती कुरो उहाँहरूको लागि ठिक होला, तर मेरो लागि ठिक नहुँदाखेरि मैले विरोधाभास प्रकट गरेको थिएँ। तथापि अहिले घडी इन्द्रजित खुलरदेखि लिएर राजु विष्टज्यूसम्म आउँदा र हाम्रो स्थानीय भूमिपुत्र नै यहाँबाट सांसद बनेर गएकाहरूमध्ये सबैभन्दा ज्यादा दिल्लीको दरबारमा आवाज उठाउने र हाम्रो विषयमा चिन्ता गर्नेमा म सांसद राजु विष्टलाई नै नाम तोकेर भन्नमा कुनै अत्युक्ति नहोला या म पूर्वाग्रहले ग्रसित पनि होइन। अहिले म कुनै राजनैतिक दलसँग म सम्बन्धित पनि छुइनँ। म यस्तो व्यक्ति हो जहाँ मैले भुल गरेको हुन्छु त्यसलाई मैले स्वीकार गरेको हुन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अनि जसले यहाँ कहीँनिर त्रुटि गरेको खण्डमा म त्यो त्रुटिको विरोधाभास या खण्डन पनि गर्ने व्यक्ति हुँ। समय सालमा मैले सांसद राजु विष्टज्यूको कतिवटा विषयहरूमा विरोध गरेँ भने अहिले घडी उहाँ निरन्तर दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खा जातिको यी संवेदनशील अनि दीर्घकालीन मुद्दाहरूमा चिन्तित भएर विभिन्न मञ्चहरूबाट दिल्लीको संसददेखि लिएर विभिन्न मन्त्रालयहरूमा उहाँले जुन प्रकारको आफ्नो व्यक्तिगत प्रयास र एउटा जनप्रतिनिधिको धर्म निभाउनु हुँदैछ, यसको निम्ति म उहाँलाई सलाम गर्न चाहन्छु। म देख्छु उहाँलाई विरोध गर्नेहरू पनि कमी छैनन्, तर म तपाईँलाई यो भन्न चाहन्छु, मैले अस्ति नयाँ वर्षको छेकमा एउटा भिडियो वार्ता जारी गरेर भनेको थिएँ, 2025देखि गोर्खा जातिले दार्जिलिङ पहाड तराई र डुवर्सले नयाँ राजनैतिक आयाम सुरु गर्नुपर्छ भन्ने मैले एउटा सङ्केत दिएको थिएँ। अब यो नयाँ राजनैतिक आयाममा हामीले एक अर्कालाई गाली गरेर होइन, विरोध गरेर होइन, बेशक कहीँनिर गल्ती भएको छ भने हामीले उहाँहरूलाई जसले गरेका छन् उहाँहरूलाई नक गर्ने काम हो, हामीले ढकढकाउने काम हो, झकझकाउने काम हो। तर गरिरहेको व्यक्तिलाई एउटा आशंकामा, शङ्कामा अनि एउटा शङ्कालु दृष्टिकोणले हेर्नु उचित होइन। सबै कुरोलाई राजनैतिक आँखाले हेर्नु हुँदैन, पराखिनु हुँदैन। र जुन प्रकारले त्रिपक्षीय वार्ताको निम्ति, यहाँको मुद्दाको निम्ति दार्जिलिङका सांसद महोदय श्री राजु विष्टज्यूले आफ्नो पहल गरिरहेका छन्, आफ्नो प्रयास गरिरहेका छन्, यसको निम्ति सबैले उहाँलाई सहयोग या समर्थन दिन आवश्यक छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। हामी ज्यादै गाली गर्छौँ, विभिन्न पार्टीमा बसेकोले गर्दाखेरि एउटा पार्टीले अर्को पार्टीको व्यक्तिलाई गाली गर्नु बाहेक अरू धर्म निभाउँदैन, विरोध गर्नु बाहेक, तर विषयलाई लिएर समर्थन गर्ने पनि एउटा खुल्ला हृदय हुनुपर्छ। तपाईँले राष्ट्रिय राजनीतिमा हेर्नुहोस्, हो उहाँहरूको विभिन्न च्यानलहरूमा डिबेट हेर्नुहोस्, तर्क वितर्क हुन्छ, आइडियोलोजीको बारेमा आइडियोलोजिकल डिफरेन्सेसले गर्दाखेरि, सिद्धान्तको डिफरेन्सले गर्दा, विचारधाराको डिफरेन्सले गर्दा हुन्छ, राजनैतिक कार्यक्रमको हुन्छ, तर कहीँ कतै कुनै त्यस्तो खालके समय आए उहाँहरूले आफ्नो संस्कार पनि, राजनैतिक संस्कार पनि भुलेको हुँदैन। र अहिले घडी हामीले आफ्नो राजनैतिक संस्कार उच्च र स्वच्छ राख्नुपर्छ। अब त्रिपक्ष वार्ता भइरहेको छ, यसमा हामीले शङ्कालु दृष्टिकोणले हेर्नु हुँदैन, सकारात्मक दृष्टिकोणले हेर्नु। जो जतिले आफ्नो प्रयासमा हुन्छ गरेको हुनुपर्छ। म भारतीय जनता पार्टीको गठबन्धन दलहरूका नेतृत्वहरूलाई, साथीहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई, भाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको सहयोगले गर्दा राजु विष्टज्यूले दुईपल्ट सांसद बने। अब सांसद बनिसकेपछि हामीले सांसद बनाइ त हाल्यौँ, अब उसको काम हो भन्ने कुरो आउँदैन। उहाँ हाम्रो लागि एउटा माध्यम हो, दिल्ली दरबारको निम्ति माध्यम हो। तर सांसद बनाइसकेपछि जुन मुद्दालाई लिएर उहाँलाई सांसदको निम्ति सपोर्ट गरेका थियौँ, सहयोग गरेका थियौँ, त्यो मुद्दाहरूलाई तपाईँहरू पनि समय समयमा पटक पटकमा दिल्लीमा जानु आवश्यक छ। उहाँसँग विभिन्न मन्त्रालय मन्त्रीहरूलाई भेट्न आवश्यक छ। दिल्लीसित पनि कूटनैतिक सम्बन्ध राख्न आवश्यक छ, राजनैतिक सम्बन्ध राख्नु आवश्यक छ। हामीले जिताइहाल्यौँ राजु विष्टलाई, अब राजु विष्टको काम भन्नु हुँदैन, उहाँ त हाम्रो माध्यम हो। म सानो उदाहरण दिन्छु, माफी चाहन्छु त्यो शब्द प्रयोग गर्दाखेरि सायद भाइ राजु विष्टलाई आघात पर्यो भने म उहाँप्रति पनि म क्षमा चाहन्छु। हेर्नुहोस्, हामीले गाउँघर कमानतिर देख्छौँ, अहिले पनि घोडा गधामा भारी बोकाएर लगेको देख्छौँ रिमोट इलाका, दुर्गम इलाकामा। तर त्यो जो भारी बोकाएर लगिरहेको हुन्छ घोडा र गधामा, पछाडिबाट जुन उसको गोठाला हुन्छ उसले एकहोरो हिँड्नुको लागि सिर्किनाले हिर्काइरह्यो भने समय समयमा कोही बेला यस्तो पनि दृश्य देख्छौँ कि भारी फ्याँकिवरी घोडा र गधा फ्याँके गएको पनि देखेका छौँ। यसैले गर्दाखेरि जसले भारी बोकिरहेको छ उसलाई केवल विरोध मात्रै र उसलाई केवल गाली मात्रै गरे त्यो दृश्य मानव संसारमा पनि आउन भन्न सकिँदैन। यसोसले म के भन्न चाहन्छु भने अबको नयाँ आयामको राजनीतिक र जातिगत कुरुक्षेत्रको मैदानमा महाभारतमा हाम्रा सांसद राजु विष्टज्यूको भूमिका पाण्डवको सारथी अर्जुनको सारथी भगवान कृष्णको जस्तै हुनुपर्छ भने यहाँबाट जो जति पनि प्रतिनिधिहरू दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खा जातिको भएर जान्छन् उहाँहरूको भूमिका अर्जुनको जस्तो भएको हुनुपर्छ। सारथी र अर्जुन मिल्यो भने यो महाभारत हामी जित्न सक्छौँ। तर सारथीलाई मात्र जिम्मा दिएर अर्जुन चाहिँ मैदानबाट तमासा मात्र हेरिरह्यो भने हामीले जित्न सक्दैनौँ। र यसोसले तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु कि आजदेखि पोजिटिभ एउटा सकारात्मक परिवेश खडा गरौँ। मैले भनिहालेँ, परिस्थिति अनुकूल थिएन होला विगतमा र अहिले सब त्यसले गर्दाखेरि केही काम हुन सकेन होला। अब परिस्थिति अनुकूल रहला या अनुकूल हामीले नै बनाउन सक्नुपर्छ। यसैले गर्दाखेरि जो जति पनि दार्जिलिङ पहाड तराई र डुवर्स अनि गोर्खाको प्रतिनिधि भएर अबको वार्तामा जान्छन् उहाँहरू पूर्ण तयारीको साथमा जानुहोस् अनि राजु विष्टज्यूको कुशल नेतृत्वमा योपालिको वार्ता सफल भएको देख्न पाऊँ अनि यो वार्ताले केही न केही निष्कर्षमा पुग्ने एउटा रोड म्याप तयारी गरेको हेर्न पाऊँ। नर्थ ब्लकको बाहिर आएर पत्रकारहरूलाई सम्बोधन गर्दाखेरि भाइ राजु विष्टको अनुहारमा अनि यहाँको प्रतिनिधि मण्डलको अनुहारमा खुसीको अनुहार हाँसो देख्न पाऊँ। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।